हामी तपाईँको लागि मर्न पनि तयार छौँ दाइ, मार्न पनि तयार छौँ दाइ।
ल ठिक छ, म गर्छु, मैले गर्ने हो।
हामी शिरमा कफन बाँधेर हिँडिसकेका छ दाइ। हामीलाई लघुवित्त ब्याङ्कका सरकारले घरमा बस्न नसक्नु बनाएका छन् दाइ। अहिले 8 वर्ष भयो दाइ मैले ब्याङ्कमा तिर्न लागेको, तिर्दा तिर्दा परेसान भइसक्यो। अझ पनि 13 लाख रुपियाँ छ साउ भन्छ दाइ, 15 लाखमा गर्दै गर्दैन भन्छ। त्यो बहिनीको श्रीमान विदेशमा अल्पत्र हुनुहुन्छ,
ल हेरौँ, ल हेरौँ,
5 महिना विदेशमा तलाका तलाक पर्नुभयो त
कहाँ
सौदीमा।
5 महिना भयो
अल्पत्र भएर आज बिहानै मलाई फोन गरेर मैले लिएर आएको दाइ।
सहकारीको पैसा तिर्न गएको होइन विदेश।
हजुर, हेर्नु यस्तो हुनुपर्छ मेरो बुढा, हेर्नु यस्तो।
यिनीहरूले वास्तवमा माइती नै भेटाएको थिएन, आज तपाईँहरूले माइती भेटाउनु भएको छ। तपाईँहरू चित्त नदुखाउनुहोस्। माइती आइसकेपछि गभरी आँसु बनाउँछन् चेलीबेटीहरूले, हो कि होइन? गभरी आँसु बनाउँछन् होइन? लघुवित्त र सहकारीले बस्न दिएन होइन गाउँमा। ल हेर्नुहोस्,
हामीलाई विदेश जाउँ, खाडी मुलुकमा कहाँ जाउँ, हामी पढे लेखेका छैनौँ दाइ। हाम्रा छोराछोरी बेरोजगार बसिरहेका छन् दाइ, ठुला ठुला भइसक्यो, कुलतमा लागिसक्यो दाइ।
ल हेर्नुहोस् चेलीबेटीहरू रोका,
यो देशको व्यवस्थाले हामीलाई मर्नु न बाँच्नु बनायो दाइ। हामीलाई यो गणतन्त्र चाहिँदैन दाइ, हामीलाई न्याय दिनुहोस्।
नरुनुहोस् ल।
सानो बच्चा छ मेरो, 2 वर्षको छोरी छ, 8 वर्षको छोरो छ। 5 महिना भयो मेरो बुढा विदेश गएको, पेटको पेटमा हुनुहुन्छ। यति कन्ट्याक्ट गरेँ, यति फोन गर्दा नि 2 महिना भइसक्यो त्यो मेन पर्सन कन्ट्याक्ट गरेको, त्यसले आज आज भोलि भोलि भन्छ, निकाल्दैन निकाल्दैन।
कुन मेन पावर हो? मेन पावरको यो तस्कर दलाल मानव तस्कर चाहिँ यो रहेछ। यसको फोटो राम्ररी हालिराखौँ। यो काठमाडौँ बस्छ होइन? चौधरीको जस्तो रहेछ, हेरौँ त कता हो? के छ चेली हालखबर? अब यी चेलीहरू एकछिन है त। अब माइती तिजमा माइती आउँदाखेरि मान्छे कति हर्षित हुन्छ। यिनीहरूले वास्तवमा माइती नै भेटाएको थिएन, आज तपाईँहरूले माइती भेटाउनु भएको छ। तपाईँहरू चित्त नदुखाउनुहोस्। माइती आइसकेपछि गभरी आँसु बनाउँछन् चेलीबेटीहरूले, हो कि होइन? गभरी आँसु बनाउँछन् होइन? लघुवित्त र सहकारीले बस्न दिएन होइन गाउँमा। ल हेर्नुहोस्, बिजोग छ होइन? अब तपाईँहरू गाउँमा बस्न पाउनुहुन्छ, तपाईँहरूका छोरासँग तपाईँहरूले बस्न पाउने, तपाईँहरूका श्रीमानसँग बस्न पाउने, आफ्नै देशमा काम गर्ने वातावरण चाहिँ तपाईँको माइतीले गर्ने भनेर हिँडेको छ। त्यो माइतीलाई तपाईँहरूले साथ दिनु पर्यो नि त, एक्लै त सक्दैन फेरि। कुरो बुझ्नु भएन?
हामी शिरमा कफन बाँधेर हिँडेका छ दाइ, तपाईँले साथ दिन्छौँ भनेर मर्न पनि तयार छौँ, मार्न पनि तयार छ दाइ।
लु हेर्नु,
अगाडि आउनु त।
अगाडि
ल ल, अगाडि आउनुहोस्, अगाडि।
दाइ नमस्कार,
नमस्ते। ल फुलको थुङ्गो है चेलीलाई।
धन्यवाद दाइ।
ल
बचाउनु दाइ हामीलाई, हामी तपाईँको लागि मर्न पनि तयार छौँ दाइ, मार्न पनि तयार छौँ दाइ।
ल ठिक छ, म गर्छु, मैले गर्ने हो।
हामी शिरमा कफन बाँधेर हिँडिसकेका छ दाइ। हामीलाई लघुवित्त ब्याङ्कका सरकारले घरमा बस्न नसक्नु बनाएका छन् दाइ। हामीलाई विदेश जाउँ, खाडी मुलुकमा कहाँ जाउँ, हामी पढे लेखेका छैनौँ दाइ। हाम्रा छोराछोरी बेरोजगार बसिरहेका छन् दाइ, ठुला ठुला भइसक्यो, कुलतमा लागिसक्यो दाइ।
ल हेर्नुहोस् चेलीबेटीहरू रोका।
यो देशको व्यवस्थाले हामीलाई मर्नु न बाँच्नु बनायो दाइ। हामीलाई यो गणतन्त्र चाहिँदैन दाइ, हामीलाई न्याय दिनुहोस्। हाम्रा बच्चाहरू 12 ब्याचलर क्लियर गरेको मेरो छोरो छ दाइ, कुलतमा लागिसक्यो दाइ। उसलाई मैले एउटा पार पनि गर्न सकेको छैन। मेरो बुढो कुलो के अरे मलेसियामा हुनुहुन्छ, न कमाइ छ न काज। अब उसले त्यो देशले पठाइदिन लागिसक्यो 10 वर्ष पुगेर दाइ। हाम्रो त खानु पनि केही छैन दाइ, घरमा आए पनि बोक बोकै बस्नुपर्छ हामीलाई त। सब लैसक्यो दाइ ब्याङ्कले, लघुवित्तले। अहिले 8 वर्ष भयो दाइ मैले ब्याङ्कमा तिर्न लागेको, तिर्दा तिर्दा परेसान भइसक्यो। अझ पनि 13 लाख रुपियाँ छ साउ भन्छ दाइ, 15 लाखमा गर्दै गर्दैन भन्छ।
मैले त्यही भएर त भन्दैछु त, मैले 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ न सरकार यो तस्करहरूसँग। अब बिजुलीको पैसा चाहिँ मिना गर्ने मारवाडीहरूको 32 अरब, तपाईँहरू गरिबको चाहिँ पैसा मिना गरिदेऊ न भनेर गर्दाखेरि ल हेर्नुहोस् त कस्तो छ पीडा। ल ठिक छ, पीड नगर्नुहोस्, नरुनुहोस्। तपाईँहरूको अब दुःखका दिन लगभग लगभग अन्त्य हुँदैछ। तपाईँहरू सबैजनाले साथ दिनु पर्यो नि त, फेरि
हामी साथ दिन्छौँ दाइ,
साथ दिनु पर्यो नि त। म त मेरो लागि आएको होइन, म तपाईँहरूको लागि आएको
हामी साथ दिन्छौँ दाइ।
होइन।
हामी मर्न पनि तयार छौँ दाइ, मार्न पनि। यो बहिनीको श्रीमान विदेशमा अल्पत्र हुनुहुन्छ।
ल हेरौँ, ल हेरौँ,
5 महिना विदेशमा तलाका तलाक पर्नुभयो त
कहाँ
सौदीमा।
5 महिना भयो।
अलपत्र भएर आज बिहानै मलाई फोन गरेर मैले लिएर आएको दाइ।
सानो बच्चा छ, 2 वर्षको बच्चा छ। सरकारीमा 4 लाख रुपियाँ निकाली नतिर्ने पैसा छैन केही छ।
तपाईँको के हो, तपाईँ किन रुनु हुँदैछ? हेर्नु ल, हेर्नुहोस् सबै माइती माइती देखेपछि रोको हो कि के हो यो? पीडाले होइन?
हो दाइ, हाम्रो माइती हो दाइ।
सरकारीको
नरुनुहोस्, तपाईँको म ल्याइदिन्छु। ल ल ल, पिर नगर्नुहोस्, म ल्याइदिन्छु। तपाईँको पासपोर्टहरू सबै थोक मलाई उपलब्ध गराउनु, म ल्याइदिन्छु। अहिले होइन, मलाई भरे यहाँ उ गरेर पठाउनु, तपाईँ काठमाडौँ आउनु ल भाइ। यहाँ हेर्नुहोस् है, यस्तो बिजोग छ नि, हेर्नुहोस्, नरुनुहोस् ल।
बिजोग दाइ, बिजोग।
सानो बच्चा छ मेरो, 2 वर्षको छोरी छ, 8 वर्षको छोरो छ, 5 महिना भयो मेरो बुढा बितेको, पेटको पेटमा हुनुहुन्छ। यति कन्ट्याक्ट गरेँ, यति फोन गर्दा नि 2 महिना भइसकेको थियो। मेन पर्सन कन्ट्याक्ट गरेको थियो, आज आज भोलि भोलि भन्छ, निकाल्दैन निकाल्दैन।
कुन मेन पावर हो?
खै त्यो पनि मलाई थाहा छैन, मेरो बुढा सबै मोबाइलमा हालिदिनुपर्छ।
ल मलाई दिनुहोस्, कुन मेन पावर हो?
खोइ
ल हेर्नुहोस्, न यिनीहरू इङ्ग्लिस जान्दछन् न नेपाली जान्दछन्। यस्ता मान्छेलाई इङ्ग्लिसको कागजमा पैसा तिरेर त्यही ल सहकारीको पैसा तिर्न गएको होइन विदेश।
हजुर, हेर्नु यस्तो हुनुपर्छ मेरो बुढा, हेर्नु यस्तो अवस्था हुनुहुन्छ।
ल हेर्नुहोस्, यस्तो अवस्थामा रहेछ। ल ल हेर है साथी हो, यस्तो अवस्थामा छ मान्छे।
खुट्टा सुन्नेर हिँड्नै सक्नुहुन्न, मेरो बुढा कस्तो अवस्थामा हुनुहुन्छ।
ल हेरौँ, ल ठिक छ। अनि यो मेन पावर कुन हो? ल हेरौँ है यति
पीडा सुनि साध्यै छैन दाइ।
अनि काठमाडौँमा नेता अरे चौरासीमा एकल ल्याएर अनि जम्मै सकेन। चौरासीमा त मान्छे नै हुँदैन नि जस्तो लाग्छ।
त्यही नेताले भन्छन् दाइ, वडा सदस्य अध्यक्षले भन्छन् खाएको ऋण तिर्नु पर्दैन, तिमीलाई लाज लाग्दैन भन्छन् दाइ।
यहाँबाट कुन पार्टीकोलाई जिताएर पठाएको?
यहाँ ठाकुर बाबा पनि दाइ उसले काङ्ग्रेसले हो,
हेर्नुहोस् न यहाँ कति कति गरिसक्यो।
यहाँको मेयर पनि ठाकुरद्वाराको मेयर पनि काङ्ग्रेसै हो दाइ।
के गर्नु भयो र? काम छैन।
केही नि गर्नु भएन, मासु भातमा भोट लिनुभयो छोडिदिनु भयो, के गर्ने हो र?
यो मेन पावर हो।
अनि अहिले श्रम मन्त्रीले चाहिँ विदेशमा अल्पत्र परेका कसैलाई पनि अल्पत्र नपार्ने, तुरुन्तै रेस्क्यु गर्ने भयो भन्नुभएको छ डिपी अर्यालले।
त्यो गफैमा त्यो डिपी अर्यालको गफैमा त्यो
तपाईँ कुरा गर्नुहुन्छ होइन दाइ, के गरे हामीलाई कालो सूचीमा पारिदिइसकेको छ 3-4 जनाले लघुवित्तले। अब विदेशबाट आएको पैसा बिरामी भएर छोरीले पैसा पठाएको त्यो पैसा पनि दिन नदिएर महिना पूर्व एकजना दिदी बिचरा बेडमा हुनुहुन्छ बिरामी भएर,
के बुढा, यो मेन पावरको यो दलाल चाहिँ यो रहेछ होइन। मेन पावरको यो तस्कर दलाल मानव तस्कर चाहिँ यो रहेछ। यसको फोटो राम्ररी हालिराखौँ। यो काठमाडौँ बस्छ होइन? ल ठिक छ। अब यो नाम के हो यसको?
के सुरेश राई हो कि
के थाहा हुन्छ आफै गएर उहाँबाट।
सुरेश के?
राई छ जस्तो के राई होला, मेन पावर दिनेश राई।
दिनेश राई भन्छ त। राजेश के हो यो? दिनेश राई होइन नि यो, दिनेश राई नै हो त, राई त होइन त यो मान्छे त। खैर जेसुकै छ है। ल है नरौ है, ल ल
ल हुन्छ।
यो मेरो चेली हुने हो, म माइती हुँ यिनीहरूको कुरा त्यो हो नि होइन।